खानु पऱ्यो नि त फेरि यहाँको त स्पेसल, ओहो यहाँको त स्पेसलै यही हो होइन? छैन भात पऱ्यो।
दालमा राख्नु हजुर।
अलिकति राखौँ न, दालमा मिठो हुन्छ नि। हो
लाइन सर, लाइन सर, अब चाहिँ पूजा ठुलो।
कस्तो राम्रो छ हिमाल है, ठ्याक्कै घाम त्यहाँ टल्केछ क्या।
ए घाम टल्केर बबाल आएको छ है।
त्यो पल्साको सुटिङले गरेर पनि के अरे तिमी बिना कुन्नी के बादल घाम डुबे चाहिँ हुन्छु के हो रे, दसौँला जोडेर मनकामना भनेको छ, के के हो के के गीत पनि।
डिसो भइहाल्नु नि हामीले।
यो चाहिँ मनकामनामा चाहिँ होइन चेन्जेस देखेको चाहिँ मैले यो यस्तो ठुलो फराकिलो बनाएछ क्या यहाँ तलबाट उठाएर होइन मन्दिर है। यतिखेर चाहिँ अलिक शान्त, साँझमा चाहिँ मान्छे कोही नै हुनुहुन्न, श्रद्धालु भक्तजनहरू कोही पनि हुनुहुँदैन है। यतिखेर चाहिँ खुल्ला छ। के छ त अनि कस्तो लागिरह
सुटिङ छ
सुटिङमा हिरो आउँछ भनेर तान्न तान्न अनि पल्साको ठाउँमा यो हिरो आएछ, यो कहाँबाट आयो, यसलाई नचाउँ भनेर त भन्न नि त्यहाँ।
ए भन्दै थिएँ, कसले सुन्नु र वास्तै गर्ने नि मैले कहाँ फिल्म खेल्ने मान्छे यहाँ भन्ने गीत बनाएको
मनकामना पनि कुकुर हुँदो रहेछ नि, पाँचवटा कुकुर पञ्चकन्या।
यो साह्रो राम्रो आउँदैछ हिमाल चाहिँ यहाँ चाहिँ है। यस्तै छ साथी हो, आजको बसाइ हाम्रो मनोकामनातिर हुन्छ। अब बाँकी कुरो चाहिँ अब के खिच्नु, अब अहिले एकछिनमा यहाँ हामी आरती, बेलुकाको आरती हुन्छ, त्यो खिच्छौँ, हेर्छौँ, रमाइलो गर्छौँ। आजको बसाइ यहीँ छ। अब तपाईँहरूको पनि यतै कतै होला है, को कतै यताबाट नि हेर्नुहुन्थ्यो। आज कहाँ जानुभयो कोही भेटिएको छैन, फेरि अहिले भेटिन्छ एकछिनमा बेलुका साँझतिर है, रमाइलो हुन्छ। साथी यहाँ त लास्टै चिसो रहेछ त नि, अघि भर्खरसम्म घाम लाग्दासम्म केही थिएन, अहिले त आम्मामा यस्तो चिसो भयो कि त्यो दारी सारी कपाल सपाल काटेर आएको मान्छे चिसो हान्छ। हिमालको उता ठ्याङ छ्याङ देखेको हिमालले पुरा हानेको हानै छ त है। ओहो अब यहाँबाट छिर्छु म, मन्दिरको पछाडिको भागतिर छु अहिले म।
क्यामेरा ठोकेला है माथि।
यो माथिबाट चाहिँ भोलि लाइन बस्छ होला है। ओहो सर अब घुम्ने हो। एक राउन्ड चाहिँ अहिले हान्ने हो, बाँकी एक राउन्ड चाहिँ भोलि हान्ने हो। आज चाहिँ यति नै होला आजलाई राउन्ड हान्ने काम मेरो। ल यहाँ ठुलो रुखको छेउबाट खिच्दैछु अहिले चाहिँ म। यहाँबाट चाहिँ तलको सबै दृश्य देखिँदो रहेछ सलल। यो रुख त कत्रो हौ रुख पनि, खोइ त यो रुखको फेदबाट उँभो हानौँ त एकचोटि। आमामा ल हेर्नु रुख, अब के देखिन्छ र? ओहो रुख डेन्जर रहेछ रुख। यो चाहिँ ठुलो रुख, यहाँको उत्कृष्ट रुख। वारी जमुना होला, जमुना रुख हो त्यो। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना भन्थ्यो नि त नि, हो कि हो? चिया चिया खाएपछि छुट्टै मजा आउँछ कि मलाई फेरि, तातो चट्ट रुखको फेदमा बसेर चिया खान छुट्टै मजा आउँदो रहेछ है। तपाईँहरूलाई पनि धेरै धेरै सम्झेको छु। अब आरती कति बजी हुन्छ यहाँ?
खोइ अब चिया खाएर घन्टी बजी सुन्नु,
चिया खाएर आरती गर्न भ्याइन्छ कि घन्टी बजेपछि फेरि निस्किनुपर्छ एकचोटि। तर कसरी जाडो कि यहाँ त एकदमै जाडो। चिया चाहिँ मिठो छ स्पेसल, यहाँनिर ठ्याक्कै यो ठुलो रुखको फेदमा यतापट्टि बसेर खाएको जे होस्।
मिठो मिठो चिया साह्रै मिठो है।
गजब छ, जाडोमा यतिको चिया खान पाइयो भने बाँचिन्छ।
टाउको चाहिँ दुख्दो रहेछ।
टाउको चाहिँ हान्दो रहेछ क्या, कपाल सपाल काटेर चाहिँ यहाँ नआउनु, त्यस्तो पारेर चाहिँ नआउनु कि, एकदमै चिसो।
टोपी शेर्पा टोपी लिएर आउनुपर्ने रहेछ।
हो मैले अस्तिदेखि शेर्पा टोपी किन्छु भन्दै थिएँ नि, शेर्पा क्याप यस्तो यस्तो फरवाला यता फर्केकोवाला त्यो किन्छु भन्दै थिएँ। यहाँ ठ्याक्क अनलाइनले नल्याइदिएर हो कि, मगाउनु त मगाएको थिएँ मैले दराजबाट। त्यो चाहिँ यहाँ चाहियो एकदम आवश्यक। पुरै कान मेरा हुन् कि बाख्राको जस्तो भइसक्यो यहाँ। खुत्रुक्क लड्यो भने त बर्बाद हुन्छ फेरि। यहाँ मन्दिरको घन्टी सुने अनि कुद्दै कुद्दै आएको। यहाँ आरती हुने बेला भइसकेछ, भयङ्कर आरती भएको रहेछ। झन्नैले जाडो छ भनेर भित्र बस्ने भएर बर्बाद भयो झन्नै। यही हेर्न आएको, यही चाहिँ ल यसरी आरती हुँदैछ यहाँ चाहिँ। ओहो भित्र हो,
कस्तो राम्रो देखेको हिमाल हेर न। ऊ त्यहाँ हिमाल रहेछ नि।
यतातिर पुरा पूजा भइरहेछ। यतातिर चाहिँ ढोल यस्तो बाजा बजाइरहनु भएको छ। यहाँबाट शिवजी हिँड्दै हुनुहुन्छ यता चाहिँ।
हजुर भयो।
भयो, आरती गरियो, आरती ताप्यो, आरती ताप्यो, खुसी भएँ म, एकदमै सन्तुष्ट मिल्यो, एकदमै खुसी, एकदमै सन्तुष्ट मिल्यो, आनन्द भयो, पवित्र भयो।
हजुर चिसोले टाउको कतिको दुख्या।
हल्का हल्का हानिरहेको छ चिसोले, तर केही छैन, यत्तिको चिसो धान्न सक्छु।
शान्त खाली हो नि है अहिले त।
बेलुका चाहिँ, बेलुका आउनुपर्ने चाहिँ के दर्शन गर्न चाहिँ, अब बिहान मात्रै होला।
बेलुका चाहिँ अहिले पाइँदैन हामीले, कहिले त पाइन्छ त।
यहाँ चाहिँ आरती भइरहेको छ। आरती गर्न चाहिँ, आरती गर्ने टाइममा
चिसो होइन अन्त
यस्तो आनन्दले पाइँदो रहेछ, भिड गरेर के मजाले लिन पाएँ मैले। यति भयो, बल्ल पाइयो। मैले चाहिँ यो बत्ती घरबाटै भिजाएर यसरी प्याकिङ गरेर सिल गरेर लिएर आएको थिएँ। आफैले बनाएको यस्तो पनि काटेको।
है।
अब यहाँ बालौँ है, उता चाहिँ मिल्दो रहेछ, यतै रहेछ क्या हो। ओहो, तर यो ठाउँमा जाडोले तल्लो ओठ र माथिल्लो ओठ नजोडिने अवस्थामा पुर्याइसक्यो। ओइ, यहाँनिर चाहिँ अलिक तातो हो कि जस्तो भयो बत्तीले गर्दा। ल यो डस्टबिनमा हालिदिउँ। यहाँ एउटा टपरी भेटियो।
दुना दुना
अब यहाँ एउटा सुल्टै हो, यता उल्टो हो नि त।
सुल्टो छ बत्ती। ए अलिक फिजार्नुपर्छ होला है, नभए त बल्दैन नि, मुटु परेको छ।
ल
बल्यो पुरै,
अलिअलि पोल्छ। यो पोलेको भनेको चाहिँ झासुस झासुस लागेको गएको हो,
अलिक फिजारौँ न अनि बल्छ बल्ल।
फुल्दैछ, छल्किँदैछ नि त।
हो
अब सल्किगयो मैले। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे, भक्त जनों के सङ्कट दास जनों के सङ्कट क्षणमै दूर करे, ओम जय जगदीश हरे।
उता भगवान्तिर उतातिर
आउने यति हो मलाई। मनले एकदमै गुणगान भित्रभित्रै गाइरहेको छु, मुखले भन्न आउँदैन। जे होस् भगवान्को जय होस्, हाम्रो पनि जय होस्, आँटेको चिताएको सबै कुरा पुरा होस्, राम्रो होस् भगवान्।
भित्र जानु पाइँदैछ नि त, जाऊँ न त
है। त्यो पूजा गर्ने बेला मात्रै नपाइँदो रहेछ कि, कताबाट पाइँदो रहेछ?
उताबाट होला। क्यामेरा बन्द गर्नुपर्छ होला भित्र जाने बेला। ल सन्ध्या दर्शन भयो नि त
मजाले सन्ध्या दर्शन गरेर फुल प्रसाद लिएर आनन्दले फ्रिडम भएर भित्र गएर ढोगेर दर्शन गरेर यस्तो सजिलो गरी दर्शन गर्न पाइयो कि पुरै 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 आनन्द भयो कि।
खुल्लामा है।
यहाँसम्म आएको, यहाँसम्म बसेको, यहाँ सब चिज सन्तुष्ट म धेरै नै, एकदमै रमाइलो, एकदमै सजिलै दर्शन गर्न सकिने कि।
एकदम रमाइलो क्या। यताबाट जाउँ।
बेलुकामा रहेछ कि, बिहान त अब भोलि बिहान के कसो हुन्छ बिहानकै भिडियोमा हेरौँला, लाइन साइन हुन्छ होला, कता के हुन्छ है।
बिहानै सकेसम्म छिटै आउनुपर्छ अनि अलिक भिड नहुँदै क्या है।
बिहान त भिड हुन्छ होला है, छिट्टै उठ्यो भने त हुँदैन होला।
बिहान त लाइन हुन्छ, लाइन।
हजुर
बिहान कति बजीदेखि हुन्छ लाइन यहाँ?
बिहान त 7 बजीदेखि,
ए
7 बजीदेखि भनेपछि हामी
7 बजीदेखि तपाईँको माथिबाट लाइन सुरु हुन्छ, अनि सबै यहाँबाट आउने हो माथिबाट।
ए भनेपछि त छिटै छिटै निस्किनु पर्ने रहेछ त्यसो भए त।
तल केबल कार कति बजी खुल्छ र?
7 बजी खुलिहाल्छ नि केबल गाडी।
ए भने 7 बजीभन्दा अगाडि चाहिँ मन्दिर चाहिँ कति बजी खुल्छ?
अगाडि नै
मन्दिर त 8 बजी,
मन्दिर 8 बजी हो। ए त्यसो भए त 1 घन्टा लाइन बस्नै पर्ने
1 घन्टा लाइन बस्नु।
लाइन बस्नु।
रहेछ।
यहाँ चाहिँ भरेको छेउमा यस्तो चुलो भेटियो साथीहरू होइन। अब यो चाहिँ सो मात्रै रहेछ, यहाँ आगो पनि पुगेको छैन, माथि केही पाकेको पनि छैन, जे होस् राम्रो टक्क देखिएको छ। ल साथीहरू म चाहिँ यहाँ चट्ट खाना खान आएँ होइन। जाडोले गर्दा कक्राक्क कक्राक्क परिरहेको छ, जाडोमा त्यो छेपारो कक्रा जस्तै भइएको छ। अब खाना तातो तातो खाना आएपछि ज्यान तात्ला, गएर भुसुक्क सुतिन्छ, बिहान तुरुक्क उठिन्छ पुरै। अनि कुल्ची जाने तिम्रो माया फलोस् फुलोस्, मेरा इच्छा मारी जाने तिम्रो इच्छा सबै पुगोस्। उदास आँखा मेरा पनि सपना देख्थे कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। अर्को के अरे, मेरो तातो पो खाउँ होला है, अलिअलि जाडो जाडो भयो।
पानी तातो ल्याइदिनु कि चिसो हुन्छ? जाडो चाहिँ जाडो।
अब के भन्ने, अब भात खाने बेला भयो। मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको।
दाजु है।
हो ल झ्याप्प खाइदिउँ, टक्क डाँडा मासु आयो। हाम्रो गाउँमा भट्टीको पसल छ, भट्टी गर्ने भाइहरू असल छ। यहाँ त दुईजना भाइहरू र म मात्रै हो।
अलिक घिउ राख्ने भाइ।
घिउ हल्का खाइदिउँ होला है,
एक चम्चा हालौँ,
म चाहिँ खाँदिनँ।
दालमा पनि हालौँ होला है।
झैँ पारेको घिउ त खानु पऱ्यो नि त फेरि। यहाँको त अब स्पेसल, यहाँको त स्पेसलै यही हो होइन।
पऱ्यो क्या हो दालमा राख्नु हजुर।
छैन भातमा पऱ्यो, अलिकति राखौँ न, दालमा मिठो हुन्छ नि।
झ्वाइँ पार्नुपर्छ
हो यत्तिको चाहिँ खानु पऱ्यो।
भाइ।
धेरै खाइसकेको।
एकचोटि झ्यापा हानिदिइहाल्ने म त।
सिमीको तरकारी, आलु फ्राई, साग, गुन्द्रुकको अचार, यो सानो के को अचार थाहा छैन, फेरि मुलाको अचार, टमाटरको चटनी, काँक्रो, दाल, दही, मासु,
मेरो एउटा आइटम बढी छ है, मेरो मासु छ है फेरि।
ज्वाइँ पारो घिउ पनि छ नि, घिउ झानेर है।
नमस्कार, गुड मर्निङ साथीहरू। ल अहिलेको बिहानको दृश्य हेर्नुहोस्, यस्तो छ। ट्याक्क मन्दिरको अगाडि बसेको छु म चाहिँ। सरल हेर्नुहोस्, अब यतातिरको हिमाल खुल्न बाँकी छ। ठुलो रुखको फेदको छेउमा टक्क बसिएको छ। यताबाट उज्यालो हुँदैछ हेर्नुहोस्। मन्दिरमा अलिअलि मान्छेको जमघट हुन थालेको छ। अब म पनि निस्किन्छु। म करिब करिब यहाँबाट अब रेडी भइसकेको अवस्थामा छु। जाडै छ है, जाडो चाहिँ। मनोकामना दर्शन, बिहानको दर्शन गर्नुहोस्। तपाईँहरूको पनि मनोकामना मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भगवान्ले, हाम्रो पनि पुरा गरिदिनुहोस्, सबैको पुरा गरिदिनुहोस्। ल सबैले मनोकामनाको दर्शन गर्नुहोस् है हजुर। जय मनोकामना देवी, जय मनोकामना माता। आनन्द हुने नि मन्दिरको छेउमा बसेर मन्दिरको बिहानै मन्दिरको दर्शन गर्न पाउँदा है, खुब आनन्द हुने कि, आनन्द लाग्छ मलाई चाहिँ। ल गुड मर्निङ साथीहरू सबैजनालाई स्वागत छ। म मन्दिर दर्शनको तयारी गर्दैछु। अनि यता हाम्रो भाइले तयारी गर्दै हुनुहुन्छ मेरो फुलहरू चाहिँ है। एकदम रमाइलो भाइ फेरि, अब के छुट्टै मजा आयो बस्न पनि, मजा आइरहेछ। अब बाँकी कुरा अहिले पछि गरौँला, अहिले मन्दिर जाँदैछु है।
हुन्छ, अब आनन्दले पूजा गरेर आउनुहोस् है।
ल धन्यवाद भाइ। टक्क सुरु भयो मन्दिरको लाइनतिरबाट पूजाको काम सुरु भइसकेछ। सानो भाइले हाई गर्दै हुनुहुन्थ्यो, मैले झन्डै देखिनँ छु कि। ल बिहानी बिहानी पख टक्क। ओ यतापट्टिको दृश्य हेर्नुहोस् है, पहिला बादल तल तल, मान्छे माथि माथि। दर्शन 2 मिनटमै सकिहालिँदो रहेछ बिहानीमा।
हजुर,
दर्शन लाइन साइन बस्नु नपर्ने, टक्क आउने खुल्लामा होइन।
यो नरिवल फोड्ने होला पहिला।
अब नरिवल फुटाउने, त्यसपछि अरू के के हुन्छ यहाँ, बत्ती बाल्ने चिजहरू चाहिँ बाँकी नै छ।
फोटो खिच्दा नि हो त उतातिर।
ल दर्शन गरौँ है साथीहरू सबैजनाले है। यहाँबाट टक्क दर्शन गर्नुहोस् मन्दिरको। ए
नरिवल मात्रै लिन्छ नि हातमा, नरिवल मात्रै। भयो भयो। उता बाल्टीमै चढिँदो रहेछ पानी जति। अब धुप बाल्ने होला नि।
अब धुप बाल्ने चाहिँ उतातिर हो, लागौँ उता।
परेवाहरू ओर्ला नै।
ओहो परेवाहरू चढिरहेको छ नि के हो, बिजाउँछ त अहिले नि।
खुट्टा खै। ओहो, खाली खुट्टा टेक्दा त सजाइदिएको जस्तै हुँदो रहेछ है यहाँ त, चिसोले क्या। साथ दिन्छ।
यो बाल्नु पऱ्यो, यो पनि, यो दुइटा।
भन तिमीले गर्ने होइन नि। यहाँ एउटा किन
के
बालेको छैन। यो लट्ठी नै छ
मलाई पर्नु
होइन, मसिन तैँले अस्ति नै मसिनमा बनाउँदाखेरि छिटो सिद्धियो भनेर मोटो बनायो।
यो नि बाल्नु त,
अब यो त बलेको बलेको गर्छ राम्रो। यो नानीले मात्रै मसिन, हाम्रो त यो त कस्तो मोटो
यो
यो मसिन हो। तपाईँलाई त माला लगाइदिनु नि भयो, पुजारी पाएको माला लगाइदिनु।
सानो सानो बनाउनु माला बत्तीहरू चाहिँ के त्यहाँ है।
दुईजना बस्छ हो, तिनजना आज काठमाडौँ जाने रे नि, आज काठमाडौँ जाने रे नि त।
मैले लगाइदिनु पर्यो, मैले किन लाउनु पर्यो?
अनि अर्को अनि पुजारी को बस्छ त?
छैन त्यहाँ उता छेउपट्टिको त त्यो मोटेको नाम के अरे भयो?
छ त अर्को यता एउटा अगाडिको त्यो नखोल्नु अरे।
उतापट्टि उतापट्टि तैँले मिल्छ हुन्छ त।
त्यो होइन, अर्को अर्को
त्यो भान्जा हो।
होइन, असल भान्जा आज हिजो जसो पऱ्यो आएन हिजो अस्ति। अब त्यो
अब आजको पूजा सकियो होइन।
ल अब
चिसो चाहिँ चिसै हो, मैले चाहिँ चिसो चाहिँ धेरै पटक भनिसक्यो होला होइन, मलाई चाहिँ चिसै लागिरहेछ। पूजा सकियो, मान्छे एकदमै थोरै, बिहान चाहिँ बिहानै दर्शन गर्न सजिलो छ।
घाम के हिमालमा घाम रहेछ नि त्यहाँ।
ओहो घाम लागेको छ नि, पर सर घाम लाग्न थाल्यो, बिहान बिहानै घाम लाग्दछ नि यहाँ चाहिँ। ल तर चिसो चाहिँ डाउन नै लाउनु पर्ने छ, डाउन टक्क डाउन ज्याकेट लाउने आउने।
हेर हेर नि हिमालमा राम्रो आउँछ होला है फोटोहरू।
यहाँको एक राउन्ड हिमाल हान्नु पऱ्यो अब यहाँबाट।
यहीँनिर। मोबाइलले क्याच गर्छ कि के हिमाल हो यो?
अहिले चाहिँ हामी मात्रै छौँ यहाँ मन्दिरमा, थोरै 15-20 जना छौँ। अब तलतिरबाट मान्छे आउने बेला हुन लाग्यो होला, केबुल कारको गाडी छुट्न लाग्यो अब, केबुल कारको कार, त्यसपछि बल्ल रमाइलो हुन्छ। केबुल कारको
देखि माझेर सक्यो होला।
डेक्चीमा आइसक्यो होला नि, सरसफाइ गरेर अब आउने बेला भयो। मन्दिरको वरिपरि घुमिरहेको छौँ, घाम लागेपछि न्यानो छ, जाडोमा त हो कुरो नगरौँ।
लाइन भइसकेको छ अहिले चाहिँ। बिहान चाहिँ केही थिएन, अहिले चाहिँ लाइन लागेर यहाँ पुगेछ। अब यो माथि नै पुग्छ होला। बिहानीको चियाको चुस्कीसँगै मनकामनाबाट फेरि पनि नमस्कार। आज म नमस्कारै मात्रै गरेको रहेछु।
सबैजनालाई मनकामना माताले रक्षा गरून्।
अनि अहिले तल पूजा चलिरहेको छ, लाइन लागेर यहाँ माथि आइसक्यो। हामीहरू चाहिँ अब लाइन साइन सकेर पूजा सुजा सकेर टिका सिका लाएर बसेको मान्छेको यस्तै हुन्छ, यो फुर्ती बेग्लै हुने क्या, लाइन बस्नु परेन।
मान्छेहरू लाइन कत्रो भइसक्यो है।
लाइन लागेर त्यो डेक्चीहरूले ल्याउँदै यहाँ थुपारेर मान्छे अहिले पुरै प्याक, बोकाहरू पनि ल्याएछन् कसैले प्रसाद खाउँ बोकाको सर तपाईँ मासु खाने मान्छे भन्दै समस्या छ यहाँ मलाई फेरि।
ल ठिक छ ल।
लाइन चाहिँ ऊ माथि पुगिसक्यो पछाडिबाट हेर्नुहोस् है, लाइन चाहिँ निकै लामो छ। एउटा शिवजी घुम्दै हुनुहुन्छ यता फेरि, हिजोको शिवजी। लाइन सर लाइन सर, अब चाहिँ पूजा खुलो। यहाँ यस्तो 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 चिजहरू किन्दैछु है,
यो दुई चारकै है? दुई चारको, दुई चारको, यो दुई छको, यो एउटा भयो है, यो एउटा कन्फर्म भयो है।
साइज साइज अनुसार प्याकिङ हुँदैछ। यो आउँदाखेरि चाहिँ यस्तो लानै पर्ने रहेछ फेरि। यो
भिलाको माको बोलाएको थियो त्यसो भए नि त्यो अर्को
पोते चुरा यो चाहिँ कोसेली लगिदिने, यहाँबाट स्पेसल लाने भनेको नै चुरा पोते हो अरे।
त्यो कारण नम्बर याद राख।
सुन्तला चाहिँ यहाँको गोर्खाका स्पेसल सुन्तला यसपालि देखिएकै छैन।
अमिला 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 रहेछन् तल झन्
गुलिया छन्, गुलिया पक्का गुलिया छ नि त।
थिएन हिजो हेर्दा पनि।
एकदम अमिलो थियो हिजोको त, अलिक बेलै भएर चाहिँ सुन्तलाको चाहिँ हो।
अलिकति बेला भएन भन्दै थियो त हिजो किन्नु मलाई।
अहिले चाहिँ हिमाल देखियो चाहिँ, अब चाहिँ भिड भयो है। कुकुरले टोक्दैन, कुकुरले के टोक्थ्यो, कुकुरले त टोक्दै टोक्दैन नि। ल अहिले चाहिँ पुरा भिड भएछ क्या मन्दिरमा। ओहो बल्ल चाहिँ मन्दिर मान्छे बोका बोका काट्ने ठाउँतिर जाउँ न एकचोटि हेरौँ।
घर आइस नि त अहिले झोला हिँड्ने कि हेरेर जाने, यो राख्नु पऱ्यो मट्टा के बोकेर हिँड्नु भन्नुभयो कसैले।
ए अब झोला बोकेर लागिन्छ अब।
जाने भए म बसिरहेको छु, घर आइस नि त बोका काट्ने ठाउँमा।
ल यतातिर पछाडिको भागमा चाहिँ यसले बोकाहरू पूजा गर्ने बेला भएको छ। यो बोका पूजा गर्ने ठाउँ रहेछ यता चाहिँ, पुरै फोटोसोटो खिच्ने भिडभाड छ। यहाँभन्दा उता चाहिँ नजाउँ, यहाँ रहेछ पूजा गर्ने ठाउँ।